मञ्चबाट अजय भाइलाई पनि, विमल गुरुङलाई पनि हामी अब रिजनल पार्टी बचाउनुपर्छ। हेर्नुहोस्, हाम्रो घरको लडाइँ त छँदैछ, हामी एउटा एउटा पार्टी छ, हाम्रो लडाइँ हुन्छ पोलिटिक्समा, तर घर साङ्लोको लड़ाईमा बन साङ्लोले हाम्रो घर खाँदैछ है, त्यो याद गर्नुपर्छ हामीले। हाम्रो घर साङ्लोको लडाइँ छँदैछ, तर घर साङ्लोको लड़ाईमा बीजेपी पार्टी बन साङ्लो भएर पस्दछ नि। बन साङ्लोलाई तपाईँहरूले काँधमा राखेर अगाडि ल्याउनुहुन्छ भने तपाईँ र हाम्रो आवाज एक दिन दबिएर जान्छ। यो कुरो तपाईँ हामीले याद गर्नुपर्छ। हो, राजनीतिमा पहाडभित्र राजनीतिको पोलिटिक्सले हामीले एकअर्कामा लडाइँमा प्रतिस्पर्धा गर्नु सक्नुपर्छ, तर यो लडाइँमा हामीले घर साङ्लोको लड़ाईमा मैले बन साङ्लोको ठुलो सपना बोकेर आउँदैछ। र बीजेपी पार्टी जस्तो पार्टी हो गोर्खाहरूको लागि 15 वर्ष हामीलाई गोर्खाहरूले झुक्कायो, गोर्खाहरूलाई लट्टायो। 15 वर्षसम्म पनि बीजेपी पार्टीले एउटा काँटी पनि दिएन, एउटा नेल पनि दिएन। हो, एक टर्ममा बीजेपी पार्टी सत्तामा थियो भने दुई टर्म बीजेपी पार्टी सत्तामा थियो। खोइ त गोर्खाहरूलाई हामीलाई उनीहरूले दिएको सपना, गोर्खाल्यान्ड भन्ने सपना खोइ कहाँ पुऱ्यायो भन्नु? गोर्खाल्यान्डको शब्दलाई झारेर पिपिएसमा लिएर पुऱ्यायो, गोर्खाल्यान्डको शब्दमा झारेर पिपिएसमा लिएर। ल, बीजेपी पार्टीले आजको दिनमा मेनिफेस्टोमा पञ्चायत इलेक्सन जित्यो भने गोर्खाल्यान्ड दिन्छु भन्नुहोस्, हामी सबै क्यान्डिडेट ड्रप गरिदिन्छौँ। बीजेपी पार्टी एउटा सोच लिएर, एउटा लक्ष्य लिएर जन्मिएको पार्टी हो। पहाडमा जति पनि पोलिटिक्स भयो, मुद्दा केन्द्रित पोलिटिक्स भयो, अनि हामी सबै पहाडवासी डिस्ट्रक्टिभ पोलिटिक्स पनि धेरै लामो यात्रामा यात्रा गऱ्यौँ। अनि बीजेपी पार्टीले कन्स्ट्रक्टिभ पोलिटिक्स गर्नुपर्छ भनेर यो बीजेपी पार्टीको सोचमा जन्मिएको पार्टी हो। यो जित पहाडको जित हो। यो जित हामीले पहाडमा छर्दै गरेको सोचको जित हो। यो जित पहाडको शान्ति र समृद्धिको जित हो। यो जित पहाडको नयाँ दिशातर्फ पहाड लाग्दैछ। यो जित तपाईँ हामी सबैको सङ्घर्षमय त्यो दिन तपाईँहरूले याद गर्नुहोस्, जति बेला हामी यो गोरेटो कोर्दाखेरि धेरै यातनाहरू झेल्दै झेल्दै भोग्दै भोग्दै आज यो जित परिणत भएको छ। तर बीजेपी पार्टी जित र हारमा हामी विश्वास गर्दैनौँ। बीजेपी पार्टीको लक्ष्य हो पहाडमा सधैँ शान्ति र समृद्धि ल्याउनु, पहाडमा सही ढङ्गले पहाडलाई अगाडि लानु हो, पहाडलाई धेरै यातनादेखि मुक्ति बनाउनु हो। अनि यो यात्रामा यो जित सबैको सबै पहाडवासीलाई म बधाई दिन्छु। तपाईँहरूले हाम्रो सोचमाथि विजय दिलाउनु भयो। हो, यो जितलाई सबैले धेरै प्रकारले हेर्दैछ। कसैले भन्छ बीजेपी पार्टीले धम्की दिएर जित्यो भन्छ, कसैले भन्छ किडन्याप गरेर जित्यो भन्छ। बीजेपी पार्टीको लक्ष्य नै हो शान्ति अनि समृद्धि। हामी कहिले पनि झैँ झगडामा बिलिभ गर्दैनौँ। बीजेपी पार्टी पहाडमा आएकोदेखि इलेक्सनै फेस्टिभल जस्तो भएर गएको छ। बीजेपी पार्टी पहाडमा जन्मेपछि कुनै पनि पोलिटिकल मर्डर भएको छैन, तपाईँहरू याद गर्नुहोस्। र बीजेपी पार्टी पहाडमा जन्मेपछि कुनै दिन बन्द पनि भएको छैन, कसैले पनि बन्दको शिकार हुनु परेको छैन। र यो सबै सोचलाई लिएर अगाडि आएको हो। अनि बीजेपी पार्टीले जित्ने इलेक्सनमा जनताको अगाडि राखेको थियो, हामीले पञ्चायत व्यवस्था फर्काएर ल्याउँछौँ भनेर यो व्यवस्था जनताको माझमा राखिदिएको छौँ। हामी क्रेडिट आएको होइन, हेर्नुहोस्, बीजेपी पार्टीले गर्दा ल्याएको, यसले गर्दा ल्याएको भन्नु छैन हामीलाई। हामी पञ्चायती व्यवस्था फर्क्यौँ, त्यसलाई हामी बङ्गाल सरकारलाई धन्यवाद दिन्छौँ। तर एउटा कुरो राजनीतिक हुन्छ, राजनीतिमा एकअर्कालाई भन्ने गर्छ, त्यो एउटा पोलिटिक्सको अङ्ग हो। तर पहाडलाई ठुलो खतराको घन्टी बज्दैछ, हेर्नुहोस्, त्यो खतरादेखि अब बीजेपी पार्टी र पहाडले निकाल्नु छ। म रिक्वेस्ट गर्छु यो मञ्चबाट अजय भाइलाई।
लडाइँमा हामीले घर साङ्लोको लड़ाईमा मैले बन साङ्लोको ठुलो सपना बोकेर आउँदैछ। र बीजेपी पार्टी जस्तो पार्टी हो गोर्खाहरूको लागि 15 वर्ष हामीलाई गोर्खाहरूले झुक्कायो, गोर्खाहरूलाई लट्टायो। 15 वर्षसम्म पनि बीजेपी पार्टीले एउटा काँटी पनि दिएन, एउटा नियम पनि दिएन। हो, एक टर्ममा बीजेपी पार्टी सत्तामा थियो, दुई टर्म बीजेपी पार्टी सत्तामा थियो। खोइ त गोर्खाहरूलाई हामीलाई उहाँहरूले दिएको सपना गोर्खाल्यान्ड भन्ने सपना खोइ कहाँ पुऱ्यायो भन्नु? गोर्खाल्यान्डको सपना झारेर पिपिएसमा ल्याइ पुऱ्यायो। गोर्खाल्यान्डको सपना झारेर पिपिएसमा ल्याइपुऱ्यायो। ल बीजेपी पार्टीले आजको दिनमा मेनिफेस्टोमा पञ्चायत इलेक्सन जित्यो भने गोर्खाल्यान्ड दिन्छु भन्नुहोस्, हामी सबै क्यान्डिडेट ड्रप गरिदिन्छौँ। म यहाँबाट भन्दैछु, बीजेपी पार्टीले पञ्चायत इलेक्सनमा गोर्खाल्यान्डको मेनिफेस्टोमा पञ्चायत जित्यो भने हामी गोर्खाल्यान्ड दिन्छौँ भनेर मेनिफेस्टोमा लेखेको छ। हामी गोर्खाल्यान्डको लागि सबै क्यान्डिडेट हामी ड्रप गरिदिन्छौँ। म यहाँबाट बीजेपी पार्टीको प्रेसिडेन्ट भइसक्यो, मैले यो चुनौती दिन्छु तपाईँहरूलाई, जति पनि झुकाउनु भयो झुकाइदिनु भयो, यतिसम्म हामी गोर्खाहरूलाई त झुकायो झुकायो, र गोर्खाहरूले हामीले सधैँभरि आशा भरोसा राख्ने महाकाल बाबालाई झुकाएको छ। यो कुरा हामीले याद गर्नुपर्छ। र जति पनि हाम्रो भाइहरू बीजेपी पार्टीमा उठेको छ, जति पनि हाम्रो बहिनीहरू बीजेपी पार्टीमा उठेको छ, तपाईँहरूले सोच्नुहोस्, यो गोर्खाहरूको लागि धेरै ठुलो षड्यन्त्र हुँदैछ। तपाईँ र हाम्रो आवाज फुस्किँदैछ, तपाईँ र हाम्रो आकाङ्क्षा फुस्किँदैछ। तपाईँहरूले हामीले रिजनल पोलिटिक्स एक दिन गुमाउनु पऱ्यो भने त्यो दोष तपाईँहरूलाई लाग्छ। र गोर्खाल्यान्ड विरोधी टिएमसी एलायन्स छ, खुल्ला भन्छु हामी। तर टिएमसी पार्टीले कहिले पनि पहाडमा रिजनलिजममा हस्तक्षेप गरेन। एमएलए हुँदाखेरि पनि तिनवटा एमएलए सबै रिजनल पार्टीलाई लड्नु दियो। अहिले पञ्चायतमा पनि मलाई कहिले पनि तिमीले हाम्रोलाई सहयोग गर्दै भनेर भनेन। हामी आफ्नो प्रकारले लड्दैछौँ। एटलिस्ट टिएमसी पार्टीले रिजनलिजमलाई रेस्पेक्ट गर्दैछ। हाम्रो रिजनलिजममा उहाँहरूले एउटा राम्रो सोच बनाएर हामीलाई हाम्रो प्रकारले पहाडलाई काम दिँदैछ। एउटा गोर्खाहरू बस्ने किपटलाई गोर्खाहरूले गोर्खाकै पार्टीले एउटा चलाओस् भन्ने उहाँहरूको सोच छ। तर हिजो मैले विमल गुरुङज्यूको स्टेटमेन्ट देखेँ, उहाँहरूलाई कता कता मनमा लाग्दै रहेछ डाइनोसरको कथा जस्तो उहाँहरूलाई छेउमा राखेर उहाँहरूलाई खाएको कुरा उहाँहरूले गर्नुहुन्थ्यो। उहाँहरूलाई कता कता रिजनलिजमलाई हामीलाई धक्का पुग्दैछ भन्ने उहाँहरूले भन्नुहुँदै थियो। ढिलै भए पनि उहाँहरूले यो विचार राख्नुभयो, राम्रो विचार हो। अनि राम्रो विचारलाई राम्रो विचार भन्नु पनि सक्नुपर्छ। र यो मैले भन्दैछु, अहिले पनि अजय भाइलाई म भन्दैछु, विमल गुरुङज्यूलाई भन्दैछु, यो हाम्रो लडाइँ हो। राजनीति गर्नु पाउँछ पहाडमा, सबले पोलिटिक्स गर्नु पाउँछ, तर तपाईँहरूले पनि आफ्नो पार्टी आफ्नो धरोहरको भरमा पर्नुहोस्। हो, अरू रिजनल पार्टी मिलेर लडे पनि मलाई केही भन्नु छैन, तर रिजनल पार्टीको क्यान्डिडेटै छैन। रिजनल पार्टीले आफ्नो क्यान्डिडेट दिनु सकेकै छैन। हेर्नुहोस्, यो एउटा पहाडको ठुलो खतराको घन्टी हो। अनि यो घन्टी चाहिँ हामीले बीजेपी पार्टीले बज्नु दिनु हुँदैन। हेर्नुहोस्, यो यहाँबाट म तपाईँहरूलाई सङ्केत पनि दिन्छु, जति पनि यहाँ हाम्रो कार्यकर्ता छ, जति पनि हाम्रो जिटिसिआईको मेम्बरहरू छ, उहाँहरू पनि दिन रात एक गरेर पहाड बचाउने अभियानमा लाग्नुपर्छ। यो मिसन पञ्चायत भनेको चाहिँ पहाड बचाउने अभियानको स्लोगन लिएर हामी अगाडि जानुपर्छ। पहाडलाई ठुलो ग्रहण लाग्नु आँटेको छ, यो ग्रहणबाट निक्लिनुपर्छ। जति पनि म पहाडको हाम्रो बीजेपी पार्टीको कार्यकर्तालाई भन्छु, यो ठुलो ग्रहणदेखि हामी बाँच्नुपर्छ। यो ग्रहणदेखि हामी बाँच्नुपर्छ। यो ग्रहणदेखि बाँचेन भने हाम्रो आवाज खुस्सिएर जान्छ, हाम्रो किपट खुस्सिएर जान्छ एक दिन। त्यसै त अहिलेसम्म 15 वर्ष हामीले दिएर पठायौँ। हामीलाई उहाँहरूलाई सजिलो छ, हामीभित्र एकअर्कालाई विरोधी अर्कोलाई विरोधी भन्ने एउटा इमोसनल फ्लेभर छोडेर अहिले पनि भोट दिएर राख्नुपर्छ। तर यो भोट भनेको पहाड बचाउने भोट हो। यो भोट भनेको गोर्खाको किपट बचाउने भोट हो। यो भोट भनेको हिजोको सुभाष घिसिङज्यूले एउटा किपट बनाएको त्यो किपटलाई हामीले बचाउने भोट हो। म जिएनएलएफको भाइहरूलाई रिक्वेस्ट गर्छु, सुभाष घिसिङले एउटा पहाडमा व्यवस्था ल्याइदिएको थियो, किपट ल्याइदिएको थियो, त्यो किपटलाई बचाउनुपर्छ सबै मिलेर जस्तो मलाई लाग्छ। अब दिन आयो, सबै हामी मिलेर हाम्रो किपट बचाउनुपर्छ। हामीलाई बाहिरको अभियानले बाहिरबाट आएर हामीलाई ठुलो हस्तक्षेप हुँदैछ। हेर्नुहोस्, हो उहाँहरूलाई जति बेला एमपीलाई दरकार थियो एमपीलाई भोट हालेर गयो, मैले भन्दैछु, यो हाम्रो राजनीतिमा घर साङ्लोको लडाइँ हुन्छ, तर घर साङ्लोको लड़ाईमा बन साङ्लो चाहिँ काँधमा नबोकिदिनुहोस्। भोलिको दिनमा यो वन साङ्लोले खायो भने सबैलाई घातक हुन्छ। यसैले आज पनि समय छ, अहिले पनि समय छ, केही बिग्रेको छैन। म सबैलाई यो मञ्चबाट रिक्वेस्ट गर्छु, तपाईँहरूले गोर्खा एकताको कुरा गर्नुहुन्छ, राम्रो कुरो हो त्यो, राम्रो र राम्रै भन्नुपर्छ। तर पहिला किपटै रहेन भने गोर्खा एकता कहाँ गयो? त्यसैले म तपाईँहरूलाई रिक्वेस्ट गर्छु, तपाईँहरू आफ्नो झन्डा छ, आफ्नो पार्टी छ, आफ्नो अस्तित्व छ, यो आफ्नो अस्तित्वको लडाइँ हो। यो अस्तित्वको लडाइँमा हामी जसरी भए घोडा भएर पनि जित्नुपर्छ। म जति पनि हाम्रो कार्यकर्तालाई म रिक्वेस्ट गर्छु, हामी भित्रमा जति पनि कार्यकर्ताहरू गाउँ गाउँ घर घरमा बसेको छ, यो मिसन पञ्चायत फर्केर आयो। मिसन पञ्चायत भन्दा पनि ठुलो अब गोर्खाको किपट बचाउने अभियान छ, पहाड बचाउने अभियान छ र गोर्खाको किपटलाई बीजेपी पार्टीले सुरक्षा दिनुपर्छ। अनि कार्यकर्तालाई म रिक्वेस्ट गर्छु, तपाईँहरू दिन रात एक गरेर घर घर जानुहोस्, दौड गर्नुहोस्। हिजोको हामीसँग रिसाएको छ भने उहाँलाई मनाउनुहोस्। यो हाम्रो गोर्खाको भविष्यको अस्तित्वको कुरा छ। यो अस्तित्वलाई हामीले बचाएर लानुपर्छ। यो अस्तित्वलाई हामीले अगाडि आउने हाम्रो भावी पिँढीको लागि हामीले के गरेर छोडेर जानुपर्छ। सुभाष घिसिङज्यूले एउटा जे भए पनि गोर्खाहरूलाई किपट बनाएको छ, त्यो हामीले बीजेपी पार्टीले सुरक्षा दिएको हुनुपर्छ भन्दै म तपाईँहरूलाई आज पनि हेर्नुहोस्, आज पनि अहिले पनि यही अपिल गर्छु, आजदेखिको सबै कार्यकर्ताहरूले मन दुखाउनु हुँदैन, कसैले पनि मन नदुखाओस्। र पनि हाम्रो कार्यकर्ता इन्डिपेन्डेन्ट अहिले पनि उठेको छ, उहाँहरूलाई रिक्वेस्ट गर्छु, यो पञ्चायतको मेम्बरको लडाइँ होइन, यो गोर्खाको किपट बनाउने लडाइँ हो भनेर तपाईँहरूले कतिजनाले कुर्बानी दिनुपर्छ भने कुर्बानी दिएको हुनुपर्छ। हेर्नुहोस्, हो इच्छा हो आफ्नो प्रकारले लड्नु पाउँछ, तर यहाँ हाम्रो घर घरेलुको कुरा आउँदैछ, हाम्रो अस्तित्वको कुरा आउँदैछ, हाम्रो गोर्खा सुरक्षाको कुरा आउँदैछ, गोर्खा किपटको कुरा आउँदैछ। त्यसैले यसलाई हामी सबै मिलेर सुरक्षा गर्नुपर्छ। त्यसैले हामी रिक्वेस्ट गर्छौँ, सबै हाम्रो जति पनि लोकल रिजनल पार्टी तपाईँहरू आफ्नो केही नभए पनि तपाईँहरूलाई आफ्नो रिजनलिजम बचाउनुहोस्, त्यसमा तपाईँहरूको साथमा म पनि छु। तपाईँहरूलाई आज पनि म यस मञ्चमा भन्छु, हेर्नुहोस्, धेरै सङ्घर्ष गरेर 86देखि एउटा किपट बनिएको छ। हो, सबैको आशा आकाङ्क्षा गोर्खाल्यान्ड छ, सबैको छ, तर हामी झुक्काउँदै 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 यो मञ्चमा आयौँ। हामीलाई झुक्कायो, हामी फुट्यौँ, हामी टुट्यौँ, तर यसको फाइदा हाम्रो रिजनल पोलिटिक्स पनि मास्नु आँट्यो। हेर्नुहोस्, रिजनल पोलिटिक्स पनि मास्नु खोज्दैछ। यति बेला पनि हामी अवेर भएन भने, यति बेला पनि हामी जागरुक भएन भने भोलि ढिलो हुन्छ, अनि ढिलो भएर पछुताउँदा केही हुँदैन। त्यो तपाईँलाई म जति पनि मेरो आज यहाँबाट यस मञ्चबाट सुन्नु हुँदैछ, रिपोर्टरको थ्रुबाट लाइभ गइरहेको जुनै च्यानल रिपोर्ट छ, तपाईँहरूलाई यति बेला सबै कुरा बोलिदिउँ। हामीले हाम्रो किपट बचाउने अभियान लानुपर्छ। यो भोट भनेको हाम्रो किपट बचाउने भोट हो। यो भोट भनेको हाम्रो गोर्खाको आवाज बचाउने भोट हो। यो भोट भनेको हामीले जुन देख्दै गरेको सपना, यो सपना मेटेर जान्छ भोट हाल्यो भने। त्यही तपाईँहरूलाई रिक्वेस्ट गर्छु म, हिजोका जहाँ जे जे अनबन भयो हाम्रो कार्यकर्ता, यो भुलिदिनुहोस्। यो एउटा गोर्खाको अस्तित्वको लडाइँ छ, अब हाम्रो एउटा किपटको लडाइँ छ। यो किपटको लडाइँमा सबै एउटा मञ्चमा आएर हाम्रो किपट बचाउने अभियानमा लागौँ र जति पनि हाम्रो विजय भएको पार्टीहरूलाई उहाँहरूलाई बधाई दिनुहोस्। तर तपाईँहरू जिते भनेर मैले जहिले पनि भन्छु, जित्दाखेरि मातिनु हुँदैन, हार्दाखेरि आत्तिनु हुँदैन। हेर्नुहोस्, यो जनताको लागि दिएको तपाईँहरूलाई कुर्सी हो र आजदेखि तपाईँहरूलाई एउटा ताक दिन्छु, तपाईँहरू घर दैलो गएर तपाईँहरूले यो गोर्खाको अस्तित्वको कुरा गर्नुहुन्छ। जति पनि कार्यकर्ताहरू छ, हाम्रो मोटो, हाम्रो लोगो पञ्चायत व्यवस्था फर्किसकेको छ, तर त्योभन्दा ठुलो मोटो र त्योभन्दा लोगो लिएर जानुपर्छ। हाम्रो किपट बचाउनु छ, गोर्खाको अस्तित्व बचाउनु छ। घर साङ्लोको लड़ाईमा बन साङ्लो हामीलाई पस्नु दिनु भन्दै मेरो यो आजको विचार यहीँ समाप्त गर्छु। जय गोर्खा, जय गोर्खाल्यान्ड।